बेपत्ता भएकी आमा आइन् मिडियामा, बिचल्ली परेका छोराछोरीलाई झनै रुवाइन् भनिन्।
नरौ नरौ ल।
मिडियाले पाल्देको थियो र अहिलेसम्म बेपत्ता हुनुको कारण यस्तो रहेछ, आफैले खुलाइन् गोप्य रहस्य।
दिदी नमस्कार।
नमस्कार, भक्तिमा ल्याउनु।
अनि हजुरलाई चाहिँ तपाईँले जन्माएको छोराछोरीको माया लाग्दैन? मेरो पहिलो प्रश्न हजुरलाई।
लाग्छ।
लाग्छ भने त छोराछोरी हेर्ने होला, स्याहार सुसार गर्ने होला, के खान्छन् त्यो खुवाउने होला, के लाउँछन् त्यो लगाइदिने होला। कति वर्ष भयो हजुरले छोराछोरी नभेटेको?
2 वर्ष हुन्छ।
अनि 2 वर्षसम्म छोराछोरीले के खाए के लाए, त्यति साना छोराछोरी छन्, तपाईँलाई माया लागेन? मैले त्यो सोधेको।
लाग्यो लाग्न त।
अनि तपाईँले सोच्नु भएन कहिल्यै, आमाले सोचेन कहिल्यै सन्तान के गर्यो होला, कसरी खायो होला? त्यो ठुलो सन्तान पनि छैनन्, ठुलो उमेरका पनि छैनन्, बिचरा सानै सानै छन्। किन यस्तो गर्नुभयो दिदी तपाईँ भन्नु त? दिदी किन यस्तो गर्नुभयो? देख्नुभयो नि भिडियो हेर्नुभयो कि हेर्नु भएन? भिडियो हेर्नुभयो कि हेर्नु भएन आफ्नो छोराछोरीको? देख्नुभयो के अरे बिचल्ली? त्योभन्दा पनि ठुलो ठुलो तनाव छ, ठुलो समस्यामा छन् तपाईँका छोराछोरी, बुझ्नुभयो नि? अनि किन यत्तिका वर्षसम्म किन छोराछोरीलाई देख्न मन लागेन, भेट्न मन लागेन, किन छोडेर जानुभयो त्यो भन्नुहोस् त पहिला। हजुरको कुरा के हो भन्नुहोस् त दिदी पहिला। किन छोडेर जानुभयो? आफूले जन्म दिएका त्यस्ता साना साना छोराछोरी छोडेर किन जानुभयो तपाईँ? कहाँ जानुभयो भन्नुहोस् त?
के अन्त अब नम्ने नगर्ने नि, त्यही भएर।
बाबाले राम्रो गर्नु भएन भनेर अनि छोराछोरी जन्माएका छोराछोरीलाई बिचली बनाएर जान मिल्छ त दिदी? कि आफूसँग लग्न पर्यो, कि फोन गर्न पर्यो, गए पनि कि पैसा पठाउनु पर्यो? मेरा छोराछोरीले के खाएछन्, के लाएका छन् त्यो केयर गर्नु पर्यो कि परेन? कहिलेकाहीँ बाध्यताले यातना बढी भएपछि छोडेर जाने कुराको पाटो पनि अर्को कुरा होला। तपाईँले त फोन पनि गर्नु भएन, फोन गरे पनि ब्लक राखिदिनु भयो बहिनी छोरीको फोन। किन त्यस्तो गर्नुभयो हजुरले?
मैले बोलाएको हानेको छैन, कहाँ त हाने होला र बोलाइ।
तपाईँसँग जुन आइडीमा तपाईँको ठुलो छोरी भावनाले कुरा गर्थ्यो नि तपाईँसँग, पछि तपाईँले त्यो आइडी नै तपाईँको छोरीले तपाईँलाई सोधिसके पछाडि आमा तपाईँ कता हुनुहुन्छ छिटो आउनुहोस् भन्दाखेरि म कता छु कता कहाँ छु कहाँ छु भनेर तपाईँले पछि के अरे ब्लक राख्नु भएको रहेछ, बुझ्नुभयो नि? देखिन्छ सबै कुराहरू।
खै मैले बोलाएको हानेन र हाने त।
के कारणले यसरी आफ्नो छोराछोरीलाई यति ठुलो दुःखमा पुर्याउनु भयो भन्नुहोस् त? किन छोडेर जानुभयो त्यो भन्नु त दिदी?
बोल्ने नाम नबोल्ने, अब केटाकेटी त्यसै गर्ने त अनि के गर्ने?
छोराछोरीले राम्रो बोल्थेनन्, गाली गर्थ्यो छोराछोरीले कि कसले गाली गर्थ्यो भन्नुभयो? बुढोले भन्नुभएको?
अब सबैले त्यसै गर्ने।
छोराछोरीले त गर्थेन होला नि, बुढोले गरे पनि।
अब पछाडि गाडी त केही गरेन नि, अब अगाडि त गऱ्यो गर्ने छ मन।
उनामा चार्जै सक्यो।
कसले गरे भन्नुभएको हजुरले? कसको कारणले छोड्नु भएको छोराछोरी?
बोल्ने दिमाग पनि
कारण त अब बाउको कारणले हो।
बाउको कारण एउटाको होला, छुट्टै कुरा होला। अनि आफ्नो छोरा, आफूले जन्माएको छोराछोरीलाई छोड्न मिल्छ त त्यसरी? उसँग छुट्टिएर बस्ने कुरा फरक कुरा होला। छोड्न पनि तपाईँले कसरी छोड्नुभयो? न फोन गर्नुभयो, न कहिले भेट्न खोज्नुभयो, न कहिले पैसा पठाइदिनु भयो। मेरा छोराछोरी कसो गरेका छन्, के गरेका छन् भनेर तपाईँले छोडे तापनि यहाँबाट टाढा भए पनि, शरीर टाढा भए पनि त मन त यहाँ आउनु पर्यो नि। तपाईँको मन त यहाँ भएको जस्तो देखिएन त। छोराछोरी कुरा सुन्दाखेरि, तपाईँले पठाएको म्यासेज सुन्दाखेरि
अब त्यति भन्ने बेला अब आफूले अलिअलि छोराछोरीलाई हेऱ्यो भने भन्ने खालको छैन।
पहिला त अब बाउ छ भनेर अब पैसा पनि पठाइएन, अब केही पनि गरेन त, अब के गर्नु, अब हेर्नु त होला।
के गर्नुहुन्छ त छोराछोरी? तपाईँ कहाँ हुनुहुन्छ अहिले दिदी?
नहेरी न अब।
कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
कोसँग हुनुहुन्छ अथवा हुनुहुन्न? कहाँ हुनुहुन्छ दिदी अहिले? हजुर, जे जे सत्य छ त्यही भन्नु है, जे जे छ सत्य कुरा त्यही मात्रै भन्नु, झुटो कुरा नबोल्नु है, थाहा हुन्छ फेरि सबै।
म इन्डिया छु अहिले। इन्डिया छु, इन्डिया बोर्डर।
इन्डियाको कुन ठाउँ हुनुहुन्छ अहिले? अनि कोसँग हुनुहुन्छ दिदी अहिले? के काम गर्नुहुन्छ त्यहाँ?
काम त कम्पनीभित्र हो।
कोसँग हुनुहुन्छ? बिहे गरेर जानुभएको तपाईँ? कोसँग बिहे गर्नुभयो? तपाईँले त आफ्नो छोराछोरीलाई आफ्नो छोराछोरी सोच्नु भएन, तर तिनीहरूको अवस्था बिचल्ली भएको देख्न म सकिनँ, बुझ्नुभयो नि? म तिनीहरूको लागि दाइ जस्तो भएर आएको छु। अब तिनीहरू राम्रो खान, राम्रो लाउन, राम्रो पढ्नको लागि लिएर जाँदैछु काठमाडौँ, के गरौँ?
अब म आउन लाग्छु घरतिर, अनि अब आफै ल्याएर।
भोलि आउनुहोस्, त्यसो भए भोलि आउनुहोस्, भोलि आउनुहोस्। आफ्नो छोराछोरी पाल्छु भनेर ग्यारेन्टी दिनु पर्यो। अनि तपाईँ आउने फेरि 5 दिन पछाडि छोडेर जाने। यत्रो वर्ष फोन नगरेको मान्छे अहिले भिडियो देखे पछाडि तपाईँले बल्ल कुराकानी गर्न थाल्नु भएको छ नि, हो कि होइन?
अब कुराकानी त अब पहिले पनि गर्दा गर्दा अब बोल्दै बोल्दैन त, अनि बोलाउने बेला भाग्दा थियो, म के गरौँ त्यसमा?
पैसा पठाउनु त तपाईँलाई कसैले रोकेको थिएन होला नि, तपाईँलाई भेट्न त कसैले रोकेको थिएन होला नि। तपाईँको माया चाहिने बेलामा तपाईँले छोडेर गएपछि ती साना छोराछोरीले के बुझ्छन्, के सोध्छन् बिचरा? अनि सानो छोराछोरीले दोष दिन तपाईँले बोलेका छैनन् भन्ने, तपाईँ भेट्न कहिले नआउने, तपाईँले सोधखोज कहिले नगर्ने, पैसा कहिले नपठाउने, अनि तपाईँले छोराछोरी बोल्दैनन् भनेर तपाईँले त्यस्तो भन्न सुहाउँछ दिदी? यतिका वर्ष भयो तपाईँले राम्रोसँग आफ्नो छोराछोरीलाई हेर्दा पनि हेर्नु भएन, अहिले तपाईँ अरूसँग बिहे गरेर जानु भएको छ। अब तपाईँले आएर ती छोराछोरी अथवा लिएर ती या छोराछोरीलाई लगेर गएर कोही लगेर गएर तिनीलाई पालन पोषण गर्नुहुन्छ, तिनीहरूलाई माया दिनु गर्नुहुन्छ भनेर कसरी म विश्वस्त हुँ? जनता कसरी विश्वस्त हुन्?
के आजसम्म जे मिडियामा पालेको थियो र म पाल्ने कुरा त अब जे देख्नुभयो र आउनुभयो, अनि अब आफ्नो छोराछोरीलाई त पाल्नु
आजसम्म हामीले पालेको थिएनौँ, हामीलाई थाहा थिएन त्यो कुरा, बुझ्नुभयो नि? आजसम्म हामीले पालेका थिएनौँ, बुझ्नुभयो नि? पाल्नको लागि पनि आएको होइन, तर अहिलेको अवस्थाबाट राम्रो अवस्थामा पुऱ्याउँ कि भनेर त्यो सोचेर आएको, बुझ्नुभयो नि? आजसम्म तपाईँहरूले पाल्नुपर्ने हो नि खासमा, तपाईँको छोराछोरी तपाईँले जन्माएपछि तपाईँले पाल्नुपर्ने हो नि त, तपाईँले छोडेर जान मिल्छ त? तपाईँले छोडेर गएपछि मात्रै आएको हो।
अब भर्खर सामान आएको, अब म वैशाख चैतको महिना आउँछु, अनि चैतको महिना आएर म जसरी भए पनि मेरो छोरालाई आफै ल्याएर पाल्छु।
चैतको महिना भन्नुहुन्छ तपाईँ, चैत आउन कति महिना बाँकी छ? यो जाडो छ, जाडोको महिनामा कसरी बस्छन्, कसरी खान्छन्? भोलि आएर बच्चा बच्चीको स्वास्थ्य अवस्था तलमाथि भयो भने तपाईँ चैतमा आएर हुन्छ? मरिसके पछाडि औषधि काम लाग्छ र कहिल्यै? अहिले आउँछु भन्न सक्नु पऱ्यो नि तपाईँ, माया लाग्छ भने। चैतमा आउँछु, वैशाखमा आउँछु, अहिले मङ्सिर, पुस, माघ, फागुन, चैत कति महिना, 4-5 महिनापछि त के हुन्छ हुन्छ।
अब अहिले आएँ त अब पैसा आउनु पऱ्यो त, अब भाडै छैन त म कसरी आउँछ?
अनि कसरी पाल्नुहुन्छ तपाईँले त? अब यसरी छोडेर जानुभयो जान चाहिँ, फोन पनि वास्ता पनि गर्नु भएन, अहिले पैसा पनि पठाउनु भएन। अब त्यत्रा छोराछोरीलाई अब तपाईँ जस्तो आमाले कसरी पाल्नुहुन्छ त? कि न तपाईँले दुःख गरेर जसरी भए पनि, जति दुःख सहेर पनि म आफ्नो छोराछोरीलाई पाल्छु, माया गर्छु, बस्छु, बरु बुढोबाट टाढा बस्छु भनेर पनि त भन्न सक्नुहुन्थ्यो नि दिदी। बुढोले तनाव दिए पनि बुढोसँगै बस्नुपर्छ भन्ने त थिएन नि। ती छोराछोरीलाई तपाईँले आफ्नो काखमा हालेर पनि लिएर जान सक्नुहुन्थ्यो नि। तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यतै चाहिँ जान सक्नुहुन्थ्यो नि त। सक्नुहुन्थेन र उपाय धेरै थिएनन् र छोडेर बिचल्ली बनाएर जान त मिल्दैन नि त दिदी, मिल्छ र? तपाईँको छोराछोरी अहिले जीवितै छन्, केही भएको भए के गर्नुहुन्थ्यो?
के गरौँ त, अब यस्तै भयो। अब बिहा गरियो, अब बिहा गरेर अब दुईजना मिलेर पाल्छु म यति ल्याएर।
तपाईँले आफ्नो कान्छो छोरालाई होइन यहाँबाट पाल्छु भनेर लिएर जानुभयो, हो कि होइन? पछि त्यो छोरालाई छोडेर जानुभयो तपाईँ, हो कि होइन?
त्यतिखेर त अब माउलाई लगेर गएको थिएँ,
अनि किन छोडेर जानुभयो तपाईँ? अहिले
अनि माउलाई आएको, अब फेरि बाउलाई अब मेरो छोराछोरी मै पाल्छु भनेर अनि छोडिदिएको थिएँ।
तपाईँले देख्नु भएको थिएन छोराछोरीको अवस्था कस्तो छ, कस्तो थियो भन्ने देख्नु भएको थिएन? तपाईँ पनि आमा हो नि, तपाईँको पनि त कर्तव्य हो नि। बाले पाल्छु भने पनि मै पाल्छु भन्नुपर्ने हो। बुवाले पनि, बुवाको पनि ठुलै जागिर छैन, थिएन, केही थिएन, बुढो मान्छे, धेरै उमेर, तपाईँभन्दा धेरै उमेरको हुनुहुँदो रहेछ। अनि तपाईँ लगिसकेको किन फिर्ता गर्नुभयो भने के? तपाईँले लगेको छोरा छोडेर अन्तै जाने? अरू धेरै कुरा नगरौँ दिदी, त्यो 4-5 महिनाभन्दा पनि सुन्नु,
पैसा भन्नु पैसा पठाइदिन्छु।
यहाँ तपाईँले पैसा पठाए पनि त यहाँ हेर्ने मान्छे चाहियो नि त, छोराछोरीलाई हेर्ने के अरे तपाईँको छोराछोरीलाई हेर्ने को छ र? तपाईँ 4 महिनापछि 5 महिनापछि आउँछु भनेर हुन्छ दिदी? आफ्नो छोराछोरी यस्तो अवस्थामा छन् भनेर त तपाईँ दुकुर्दै आउनु पर्ने हो नि। देख्नुभयो क्या सबै अवस्था कस्तो छ उहाँहरूको?